नमस्ते, welcome to my mini vlog. अनि सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ लास्टै गर्मी भयो। अनि मैले चाहिँ अस्ति नैको भिडियोमा चाहिँ घाम चर्के भए कति साह्रो भनेको, अनि घाम पनि चर्किन्छ र कति टुक्रा भएर चर्केर भनेर एउटा हाम्रै गाउँको दाइले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। त्यही भएर म चाहिँ घाम चर्के चाहिँ भन्दिनँ, तर यो चर्के पनि भन्छन् के। अनि अब सुनेर पो भनेँ नि त है मैले। अनि आज चाहिँ दिदीले पैसा हालिदिए है, 10,000 हालिदिए कि। 10,000को के आउँछ है, आउन त आउँछ तर मलाई आउन थाहा मलाई। अब कमसेकम 15,000सम्म हालिदिएको भए नि अब आउँथ्यो होला है। 10,000को त्यसैले किनेर पुग्दैन ल, हेर्नु होला के के किन्छ के के किन्छ कि ए आमा। अनि भिनाजुले फेरि कान्छीलाई नि सालीलाई नि सपिङ गरिदिने भनेर पठाउनु भएको थियो, सालीलाई नि सपिङ गरिदिने भनेर भिनाजुले कति भन्नुहुन्छ कि। दिदी छुची नि त, दिदी छुची भाइ, अलिअलि छुची कि छुची त होइन। फेरि अब कुनै कुनै बेला किन भन्छ भाइ है, त्यसको मोड चलेको बेला फेरि मैले किन्दिनँ कि कति छु म लाटेम कि सोच्यौँ। कुनै कुनै बेला किन भन्दाखेरि मैले किन्ने भए हुन्थ्यो, अब मलाई नि मोड चल्न पर्ने के गर्ने, पाएको बेलामा अब किनिहाल्न पर्ने हो कि, त्यही बुद्धि हो नि। अनि म चिप्लो ढुङ्गा हिँड्दै जाँदै हो कि, हिँडेर जाँदै अब 25 रुपियाँ भए पनि के जोगाम भनेको, तर त्यो 25 रुपियाँ कहाँ पुग्छ थाहा छैन, कहाँ हो कहाँ हो, त्यो जोगिएर पनि जोगिँदैन। म चाहिँ ट्रेडमिलनिर आइसकेँ, दिदी चाहिँ उता उता हेर्दै बसिरहेको छिन्। मैले त्यतैकै साइडमा भन्थेँ, ऊ रिसाएर हिँडे जस्तो। आज त कति प्याको आमा, दिदी चाहिँ उता उता हेर्दै बसिरहेको छिन् भाइ। अझैदेखि छैनन् के। फाइनल्ली गाइस हामी दिदी भेटिनँ है, यो पारी पारी हेर्दै बसेँ कि। हामी चाहिँ अब हिँड्यौँ सपिङ गर्न। सो गाइज म चाहिँ पैसा निकाल्दैछु ल।
Oh my God! Wow!
Finally guys मैले निकालेँ ल, 10,000 निकालेँ। ल हेर्नु गाइज, पृथ्वी चाहिँ के अरे चिप्लो ढुङ्गा झर भनेको मान्छे आएर महेन्द्र खोला झर्दिने। यहाँ चाहिँ फेरि मेरो मुखबाट पानी आउँछ कि किन हो, कस्तो मिठो बसिरहेको छ। गाइज हामी बिग बजार आयौँ ल। छोटो न छोटो वान पिस देखाएर तिजा वान पिस लगायो अनि के भन्ने र। त्यहीँ माथि सासूको अगाडि जाने रे, त्यहीँ माथि मम्मीको अगाडि जाँदा के भन्ने हुन्, भन्ने होइन कुच्चो लिएर आउँछन्। गाइजहरू दुइटी अब देउरानी जेठानी यस्तो गफ गर्दै हिँडिदिन्छन्, हेर्नु न है। देउरानी जेठानी हुन् कि यिनीहरू फेरि देउरानी जेठानी। अनि गाइज म चाहिँ पछाडि पछाडि हिँडेको, के गर्ने अब हिँड्नै पर्यो। गाइज हामी साडी किन्दैछौँ, कुर्ता किनेँ अनि त्यसपछि गएर फेरि साडी हेर्दा हेर्दा वाक्क परिसक्यो गाइज, वाक्कै परेर दिक्क भइसक्यो। एउटा मिल्ने होइन कि फेरि। गाइजहरू हामी चाहिँ अब निस्क्यौँ भन्दा नि भयो, विरक्त लाग्यो कि विरक्त लाग्यो, हेर्दा हेर्दा विरक्त लागिसक्यो। गाइजहरू विरक्त लागेको शरीर लिएर हामी यहाँ बसेका छौँ। कति गाह्रो भयो, हामी डुल्दा डुल्दा हैरान, डुल्दा डुल्दा हैरान भयो कि आज। ओहो फेरि आइयो कि गाइज, फेरि फर्केर यतै आइयो कि भाइ। आमा के कुरा गर्ने हामी।
साडी चाहिँ डेम राम्रो है।
Oh my God!
अब जता साडी मन पर्दैछ क्यार नि हो, मैले साडी मन पराउँदै क्या जता पनि। भगवान्, कति प्याक हो क्या आज भोलि फेरि। आज गाइस हामीले तीनटी दिदीलाई भेट्ने मौका पाइछौँ, तीनटी दिदीलाई। नगर न नगर, हात काट्ने यसको ड्रेसिङ गर्न जाने हो क्या अब फेरि ड्रेसिङ गर्न जाने। अब चाहिँ हाम्रो सुशीला दिदी आउँछिन्, अनि त्यसपछि अब फेरि सपिङ गर्ने बाँकी छ क्या, सपिङ गर्ने बाँकी छ, कति पैसा खर्च हुन्छ त्यो खर्च विवरण आइनी
के भन्नको
होइन। अब यहाँ फेरि पार्किङ ठाउँै हुन्न कि गइन् पार्किङ गर्न, स्कुटर पार्किङ गर्न, पार्किङ गर्ने ठाउँ छैन हेर। हे भगवान्, गाह्रो छ, कति गाह्रो छ, हाँसो लाग्छ फेरि यो कामको लागि चाहिँ भेटिने।
हेलो हाई।
फेरि हामी माथि माथि यत्रो पोको बोकेर आयौँ सपिङ किन्दा किन्दा थाकिसक्यौँ हेर्नु। त्यो दुइटै हेर न डोलेको डोले खान्, किन्दै खान्, त्यो दिदी फेरि ऊ। गाइज म चाहिँ फर्किएँ ल, सिद्धार्थ चोक आएँ फेरि। अब म चाहिँ फर्किएँ अनि मलाई कस्तो फिल भइरहेको घरिघरि चाहिँ अहिले चाहिँ रिस उठ्न लाग्यो। त्यसले त्यत्रो सपिङ गरेर मलाई थोरै सपिङ गरिदिइराखेको थिएँ, तर म सोचेको कि भन्दैन फेरि के भन्ने, अब भ्लगबाट भनेर आउँदैन है। दिदीको पैसा कति खर्च गर्ने पनि भन्छु, तर आफूले चाहिँ मजाले खर्च गर्छु फेरि। गाइज म चाहिँ फर्किएँ, सपिङ गरेर फर्किएँ भनौँ। अनि फेरि पोको केही छैन क्या, सामानहरू झोलाहरू केही पनि छैन, सबै दिदीलाई पठाइदिएँ कि मैले घर। अब किनभने अब घरै लाउने हो नि त, अनि त्यही भएर अब नयाँ कपडा त लाउनै मन लाग्दैन। अब म हेरौँ, अब साडी लाउनु पनि सक्छु कि। मैले कस्तो राम्रो जामा किनेको भाइ, कस्तो दामी हो, राम्रो छ, सिम्पल छ, राम्रो छ कि, तर अब लास्ट देखिहाल्छ नि। अनि थाकेँ गाइजहरू, यस्तो थाकेको यस्तो थाकेको म। एउटा पसल हो र 20-25वटा पसल धायौँ होला, यति धायौँ यति धायौँ सीमा छैन। अनि पछि फेरि तीनटी दिदी भेटिएँ, गई दिदी चाहिँ मेरो कोठामा आइज भनेको मानिन, ठिकै छ, अब के भन्ने, नआएपछि ठिकै है। गाइजहरू बाई बाई। आजको भ्लग के कस्तो लाग्छ हेर्नु होला, अनि लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।